मादक पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटना हुने कुरालाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले २०६८ साल मंसिरबाट मापसे गरी सवारी चलाउन नपाउने नियम ल्यायो। मादक पदार्थ सेवन गरी सवारी चलाएको पाइएमा जरिवाना सहितको कारवाही सुरु गरेको 9 वर्ष पुगे पनि कारवाहीमा पर्नेको संख्या भने घटेको छैन। आर्थिक वर्ष २०७४-७५ मा ३२,२९२ जना मापसे कारवाहीमा परेका थिए भने २०७५-७६ मा ३२,२९८ जना कारवाहीमा परेका थिए। त्यस्तै २०७६-७७ को पछिल्लो 2 महिनामा ३,४१९ जना मापसे कारवाहीमा परिसकेका छन्।
नियन्त्रणको प्रयास चाहिँ राम्रो देखिन्छ यो डाटाबाट, किनभने जति मान्छे छन् त्यसलाई चाहिँ फिक्स राख्नु अथवा त्योभन्दा घटाउनु भनेको त प्रगति नै हो। त्यसो भएको हुनाले अब जिरै त बनाउन सकेको छैन, तथापि नियन्त्रणको पक्षमा चाहिँ हाम्रो प्रयास चाहिँ पोजिटिभै देखिएको छ।
5 पटकसम्म कारबाहीमा परेर मादक पदार्थ सेवन गरी सवारी चलाएको पाइएमा 6 महिनासम्म सवारी चलाउन नपाइने गरी निलम्बन गरिने नियम छ। जरिवाना र 2 घण्टा सचेतना कक्षा सञ्चालन गर्दा पनि एकै व्यक्तिले पटक पटक मापसे गरी सवारी चलाइएको पाइएकाले अझ कडा कारबाही गर्नुपर्ने भएको ट्राफिक महाशाखाका प्रवक्ता बताउनुहुन्छ।
जो चालक चाहिँ छैटौँ पटक चाहिँ त्यो मापसे गरेर सवारी चलाएको देखियो भनेपछि 6 महिनासम्मलाई चाहिँ चलाउन नपाउने गरी निजको चाहिँ लाइसेन्स सवारी अनुमति पत्र चाहिँ हामीले अहिले यो आर्थिक वर्षदेखि चाहिँ निलम्बन गर्ने भन्ने निर्णय चाहिँ हाम्रो यातायात व्यवस्था विभागले चाहिँ निर्णय गरेर चाहिँ हामीलाई दिएको छ। र।
कतिपय सामाजिक परम्परा संस्कृतिमै मादक पदार्थलाई प्रसादकै रूपमा ग्रहण गर्नुपर्ने हुँदा मादक पदार्थ सेवनको मात्रा चेक गर्न मात्र आवश्यक रहेको सवारी धनीहरूको भनाइ छ।
तपाईँको लिमिट हुन्छ, लिमिट राम्रोसँग नाप्छन् तिनीहरूले। अनि फुल फ्लेज धेरै खाएर हिँड्नु त राम्रो हुँदै होइन मात्तिएर, तर सर्टेन एक प्याक अथवा के हो त्यसको लिमिट, त्यो लिमिटेसनको हिसाबले चाहिँ नि खाएर चलायो भने एक्सिडेन्ट पनि हुँदैन।
रोडमा चाहिँ दुर्घटना हुन्छ, अब परिवार हुन्छ मान्छेहरूको हैन, त्यो किसिमले नखानु नै बेस हो। चाडपर्व भन्दैमा घरमा खाँदा अब बस्दा सेफ हुँदा चाहिँ राम्रो कुरा हो। अब रोडमा हिँडेर खाएर त केही राम्रो छैन।
आर्थिक वर्ष २०७५-७६ मा मापसे कारवाहीबाट मात्रै ३१ करोड ५६ लाख ४१ हजार राजस्व उठेको थियो। मादक पदार्थ सेवन गरेर सवारी चलाउनेलाई ट्राफिक प्रहरीले कारवाही गर्न थालेको 9 वर्ष पुग्यो, तर कारवाहीमा पर्नेको संख्या भने घट्न सकेको छैन। 2 घण्टाको सचेतना क्लास र जरिवाना तिर्दा पनि अझै हामी किन सुध्रिन सकेका छैनौँ त? क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।